पठाउमा चाहिँ मैले 400 रुपियाँ है त, भनेपछि 1495 प्लस 1290 भनेपछि टोटल मैले कमाएँ 3860 रुपियाँ है त। अब तेल त होइन, अब यसले कति कति किलोमिटर गुड्यो फर्स्ट अफ अल यो चेक गरौँ है त। यो बाटो हो कि रोड हो? ए बाटो हो कि रोड हो अरे, थुक्केर बाटो हो कि जग्गा हो यो? ओइ बाटो छैन यता? छैन? ए गोल म्यापलाई मुद्दा हाल्न मिल्ने भयो नि म हालिदिन्थेँ होला हौ, कसम भनेको। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि तपाईँहरूले भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाउनु भइसक्यो भिडियो के को बारेमा भनेर। अनि प्लस आज म केमा राइड गर्दैछु भन्ने कुरो त अब तपाईँहरूले थाहा पाइनु भयो होला होइन। अनि मसँग चाहिँ ग्यारो इलेक्ट्रिक स्कुटी छ होइन। अनि यसको रेन्जको कुरा गर्नुभए चाहिँ फुल चार्जमा चाहिँ 250 प्लस भनेको छ होइन। अनि अब आजदेखि चाहिँ म 7 दिन रेगुलर यसमै राइड गर्छु होइन। अनि यसको कस्तो पर्फर्मेन्स छ अनि हामी राइडरको लागि चाहिँ ग्यारो इलेक्ट्रिक स्कुटी कतिको ठिक छ कि छैन भन्ने कुरो चाहिँ तपाईँहरूलाई म बुझाउँछु होइन। अनि म अब बिहानदेखि बेलुकासम्म राइड गर्छु अनि कति कमायो कति खर्च भयो अनि प्लस अब यसको फुल चार्ज भनेको चाहिँ त्यही 70 75 80 रुपियाँ जति लाग्छ होइन। फुल चार्ज हुनलाई चाहिँ नर्मली त्यही 3-4 घन्टामा चाहिँ फुल चार्ज हुन्छ। अनि अब म नर्मली मैले अब त्यही 150-200 किलोमिटर बाइक गुडाइरहेको हुन्छ नि त। अब जस्तै 150 किलोमिटर बाइक गुडाउँदा चाहिँ मेरो खर्च भनेको चाहिँ 600 रुपियाँ आउँछ भने 200 किलोमिटर कुदाउँदा चाहिँ मेरो 800 रुपियाँ आउँछ होइन। जस्तै अब मैले यही स्कुटीबाट चाहिँ मैले मानौँ अब 200 रुपियाँको 200 किलोमिटर बाइक गुडाएर मैले टोटल पैसा कमाएँ मानौँ 5000 कमाएँ भने मेरो खर्च भनेको चाहिँ छैन जस्तै जस्तै हो क्या। त्यही 75-80 रुपियाँ जति चाहिँ खर्च हुन्छ होइन। अब हेरौँ यो स्कुटीले त्यति दिन्छ कि दिँदैन, मैले त्यति कमाउनु सक्छ सक्दैन होइन। त्यो भिडियो तपाईँले लास्टमा थाहा पाइ नै हाल्छ होइन। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र स्कुटीको बारेमा केही बुझ्न चाहनुहुन्छ भने चाहिँ प्लिज ग्यारो नेपाल अथवा क्रस फायर सोरुममा चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई मैले फोन नम्बर स्क्रिनमा पनि राखिदिएको छु, तपाईँहरूले त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नत्र मलाई पर्सनली म्यासेज पनि गर्न सक्नुहुन्छ होइन। अनि ठिकै छ। अनि अब आज भनेको चाहिँ पठाउ, इनड्राइभ, एङ्गो सबै गर्छु होइन। अनि अब कति कमाइ हुन्छ कति खर्च हुन्छ लास्टमा देखाइ नै हाल्छ। अनि फर्स्ट अफ अल एङ्गोमा चाहिँ आज अब टार्गेट भनेको चाहिँ जम्मा 16 टिपको मात्रै राख्छु। अनि अब के गरी त्यो 16 टिप कम्प्लिट भइहाल्यो भने चाहिँ फेरि अर्कोबाट नि गर्छु होइन। मसँग चाहिँ दुईवटा आइडी छ है। अब एउटैमै 32 राखेर हान्न चाहिँ अलिकति गाह्रै हुन्छ होइन। अब त्यो अलिकति कस्तो हुन्छ भने रिक्स हुन्छ क्या, त्यो रिक्स चाहिँ मैले लिन चाहिनँ होइन। अनि किनकि म पठाउ पनि गर्छु, इनड्राइभ पनि गर्छु, सबै गर्छु नि त। फर्स्ट अफ अल चाहिँ म यसमा गोल सेट गर्छु। म जम्मा 16 टिप मात्रै गर्न चाहन्छु यसमा चाहिँ होइन। अब धेरै चाहिँ गर्दिनँ। अब त्यसपछि चाहिँ अब म पठाउ इनड्राइभ सबै अनलाइन बस्छु है त। जुनमा राइड आउँछ त्यसमै राइड गर्छु। अनि फर्स्ट अफ अल अब अहिले कति किलोमिटर गुड्यो भन्ने कुरो चाहिँ तपाईँहरूलाई म देखाउँछु होइन। अहिले तपाईँहरूले यहाँ स्क्रिनमा राइड आयो कि, ल तपाईँहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ टोटल कति किलोमिटर छ भने अहिलेसम्म चाहिँ 4333 किलोमिटर चाहिँ गुडेको छ है त। खै आयो आयो आयो, ल 4333 है त। ल ठिकै छ। अनि मेरो आजको फर्स्ट राइड चाहिँ आइसकेको छ होइन। अनि यहाँनिर चाहिँ केही पनि छैन, तपाईँहरूले यहाँ हेर्नु होला होइन। यो त चक्लेट हो क्या मलाई खानालाई। ल ठिकै छ। अब फर्स्ट अफ अल प्यासेन्जरलाई फोन गरौँ। त्यस्तो धेरै टाढाको पनि छैन, नजिकै छ होइन।
हेलो,
हजुर कहाँनिर हुनुहुन्छ?
म ठ्याक्कै यहाँ भुतखेलको बस लाग्छ नि, पार्क भइरहेको छ नि, ठ्याक्कै त्यहाँनिर छु।
हजुर हजुर हजुर,
यहाँ बस ठ्याक्कै जाने ठ्याक्कै बाटोनिर।
ए हुन्छ हुन्छ, ल म आइहालेँ। हस् हस्।
ल छिट्टो आउनु ल।
अनि अब यसको चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा हुन्छ है। अब जति एउटाले जति धेरै दियो त्यसले चाहिँ अति नै धेरै दिन्छ, त्यसपछि दुईवटाबाट अलिक कम अलिक कम, अनि अब यस्तै त लो हुँदै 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 जान्छ होइन। ल फर्स्ट अफ अल अब मोबाइल होल्डर चाहिँ हालिहालेँ। फर्स्ट अफ अल बाइक पनि ढोकिदिउँ। अनि यसको चाहिँ अब यस्तो सुरुमा चाबी अन यस्तो हुन्छ फर्स्टमा होइन। अनि चाबी अन गर्दा चाहिँ अब यस्तो हुन्छ। अनि टक्क लाएर अब पार्किङ मोडमा हुन्छ। अनि एकचोटि ब्रेक यता र यताको एकचोटि समाटेपछि होइन, अनि त्यसपछि एक यसरी रेडी भयो। अब चाहिँ तपाईँले यहाँबाट चाहिँ अब तपाईँको स्कुटी टक्क लाएर गयो है त। ल हेलो गाइज, बाटो छोडौँ गाइज, हामी उडाइदिन सक्छौँ। ल।
ल जस चलाउन चाहिँ एकदम स्मुथ छ है। तपाईँहरूले पनि टेस्ट राइड गर्न मन छ भने चाहिँ तपाईँहरूले चाहिँ क्रस बाइक सोरुममा गएर चाहिँ यसको टेस्ट ड्राइभ गरेर पनि स्कुटी लिन मन छ भने चाहिँ टेस्ट ड्राइभ गर्दा पनि हुन्छ, त्यहाँ गएर चाहिँ गर्दा पनि हुन्छ है त। ल अब हामी फर्स्ट प्यासेन्जर लिन जाऊँ, त्यसपछि हामी झ्याप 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 पैसा कमाउने हो आज, टन्न लाएर होइन नि कति खर्च हुन्छ भनेर लास्टमा देखाउने हो है त। ल फर्स्ट अफ अल चाहिँ अब म प्यासेन्जर लिन जाऊँ, अब हामीलाई सक्दैन नि फेरि कहाँ सक्नु। ल हाम्रो फर्स्ट प्यासेन्जर चाहिँ यही हुनुपर्छ, भुतखेल भनेपछि चाहिँ यही हो होइन, को बस लाग्ने ठाउँ अथवा माइक्रो लाग्ने ठाउँ भनेको थियो होइन। हाम्रो प्यासेन्जरले यतापट्टि रहेछ, ल मैले थाहा भइहालेँ, चिनेँ मैले मेरो प्यासेन्जर। तपाईँ हो एङ्गो होइन?
9882।
हजुर होइन, यो इलेक्ट्रिक हो यो
त 9882 छ त।
हो कि मेरो नै हो, यो चाहिँ यो रेन्टको हो कि, त्यही भएर भनेको।
ए जमल होइन?
हजुर हजुर बस, हजुर अँ 96 नै हो।
96 रुपियाँ।
हजुर हजुर
ल होइन, टेक्ने छैन र?
भयो, यतापट्टि छ हेर्नु त यहाँनिर भयो।
ल ठिक छ।
ल ठिक छ नि होइन? ल जाउँ त्यसो भए। झन् सोल्टीलाई आज बिहान बिहानै इलेक्ट्रिकमा हानिदिउँ भनेको त 9982 पो खोजेर बस्छ त अनि।
होइन, मतलब गाडी नम्बर अलग छ त।
अँ अलग छ।
यस्तो किन हुन्छ? ए तपाईँले अर्कै उ गरेर इलेक्ट्रिकल लिएर आउनुभयो होइन?
हजुर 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 दर्ता चाहिँ त्यो लिएर चाहिँ यो आएको के।
ए त्यहाँ दर्ता चाहिँ यो रहेछ। ए ए
कता हो बस्ने चाहिँ?
मेरो यहीँ अगाडि हो, उता माथि चण्डेश्वरी भन्दा अलिक।
अनि उहाँदेखि हिँड्दै आएको
अँ यहाँ बितिया रहेछन्,
के रहेछ?
मान्छे बितिया रहेछ यहाँ, घरबेटीको बुहारी बितिया रहेछ।
ए ए ए उया उया
अँ यहाँ अगाडि रुँदै आइरहेको छ।
अँ त्यही त।
त एकछिन त्यहाँ पुगेर अनि ठ्याक्कै एङ्गो हानेको।
ए नेत्र च्यालेन्ज खेल्ने हो, स्पिड च्यालेन्ज खेल्ने, च्यालेन्ज खेल्ने आऊ। सक्छ त इलेक्ट्रिकलाई, कहाँ सक्नु यार। समात है सोल्टी झर्ला, यता नि हेर है सोल्टी सकेला फेरि। 1 2 3 4 5 6 7 8 9 10।
यहीँ माथि साइड लगाइदिन्छ।
ल ल ओके छ त, यहाँ लगाइदिन्छु ल। ल बस thank you. ल 100 हानिदिउँ। ए खल्ली बल्ली पैसा नि होस् के। ल मेरो फर्स्ट राइड कम्प्लिट भयो एङ्गोमा। अब हामी सेकेन्ड राइड भनेको चाहिँ हामी पठाउमा राख्छौँ। ल खल्ली बल्ली। अब त्यसपछि हामी उतानिर गएर चाहिँ अनि इनड्राइभमा नि राइड हेर्छौँ है त। हामी जे जे राइड छ सबै हान्ने हो, पठाउ, इनड्राइभ, एङ्गो होइन, किनकि हामीलाई जसरी नि एनी how पैसा कमाऊ, त्यही भएर जेमा राइड आउँछ हामी त्यसमै राइड हान्छौँ। अब एकछिनमा हामी यहाँबाट इनड्राइभ पनि हेर्छौँ। आम्मामामा सोल्टी सरी सरी। ल है त, अब हामीले इनड्राइभ पनि अन गरिसकेको छ। ए हिजो म प्यासेन्जर बनेर गएको थिएँ नि त होइन, गाइसलाई 5 स्टार हानिदिनु पऱ्यो। फेरि हेरेर बस्नु भएको रहेछ। फेरि यहाँ बस्दा चाहिँ अलिक विचार गर्नुपर्छ क्या, कतिखेर आएर चिट काटिदिन्छ थाहै हुँदैन क्या। रिक्स छ रिक्स। म यहाँ बस्नु कारण चाहिँ किन भने चाहिँ होइन, अब अहिले यता पछाडिबाट राइड आयो भने चाहिँ म यसरी स्वाट्ट घुम्न मिल्छ नि त, त्यही भएर चाहिँ म यता बसेको हो क्या। अब यसरी टर्न गर्न मिल्छ, उता गयो भने फेरि उतैबाट टर्न गर्नुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ म यहाँ बसेको। धीरजजीले मेरो राइड एक्सेप्ट गर्नु भइसकेको छ है त। ल फर्स्ट अफ अल अब पठाउ अफलाइन, त्यसपछि एङ्गो पनि अफलाइन, र अब हामी फोन भनेको प्यासेन्जरलाई गर्नेवाला छौँ। हेलो,
हजुर
the star मलनिरै हुनुहुन्छ?
हजुर, स्टार मलको ठ्याक्क अपोजिट साइडमा छ।
ए ल स्टार मल साइडमै बसिरहनु नि त, हामी उतैबाट जाने हो, त्यतैबाट म आइहालेँ है त।
ल हस्।
ल प्यासेन्जर भने यत्तिको चाहिँ हुनुपर्छ क्या, भनेको मान्ने टक्क लाएर होइन। अनि गाइस अब स्टार मल त जानु पऱ्यो होइन, अब सेट भयो नि त यार, उहाँबाट घुम्नुपर्ने हो नि त, यता त जान मिल्दैन नि त, थुक गरेर बरु उतै गएर बस्नुपर्ने रहेछ। ल फाइनल गाइस मेरो सेकेन्ड राइड एक्सेप्ट भइसकेको छ होइन। अनि अहिले म भनेको चाहिँ कहाँनिर छु ठ्याक्कनिर, अब तपाईँहरूले प्लिज भन्नु होला, तपाईँलाई थाहा होला होइन कहाँनिर छु भन्ने कुरो।
र अब हामी चाहिँ रफ्तारमा लिन जाँदैछौँ हाम्रो प्यासेन्जरलाई है त।
नम्बर प्लेट फरक रहेछ नि, नम्बर प्लेट फरक रहेछ क्या।
हजुर ए यो भाडाको हो के दाइ, कहिले कुन दिन्छ कहिले कुन दिन्छ थाहै हुँदैन।
ए
बस्नु त भयो भन्नु पऱ्यो।
भयो भयो,
म त तपाईँ पारी नै हो, यता आएर बस्नु होला भनेर भनेको त रहेन त।
म त अपोजिट साइडमा भने जस्तो मात्रै त्यहाँ उतै अटेर उतै थियो मेरो पनि रुम, उतै बसिरहेको।
अँ तपाईँ अपोजिटमा हुनुहुन्थ्यो भने मैले स्टार मलमा आएरतिर बस्नु अनि यताबाट जाने भनेर भनेको थिएँ नि त।
ए
के फुटसल खेल्न जानु लाग्नुभयो?
फुटसलमै त्यहाँ एउटा सानो काम छ, अर्डर गरिदिनु पर्ने छ कपडा उता साथीलाई कोरिया, अनि त्यहाँबाट कपडा ल्याउने हो।
ए ए ल हुन्छ, हस् thank you.
यतै साइडमै रोकिदिनु।
यहीँ हो
अँ, यतै रोकिदिनु।
कलेज चाहिँ उतै, ए यहीँ हुँदैन, ठिक छ।
साथी।
ए हस् thank you. होइन ठिक छ ठिक छ। ल अहिलेसम्म चाहिँ मेरो 4वटा राइड होइन, अनि पठाउ इनड्राइभमा चाहिँ एउटा भनेपछि 5वटा राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि अहिले अब टाइम हेर्न सक्नुहुन्छ कति बज्यो भने अब 11 बज्न बज्न आँट्यो नि त, 10 बजेर 48 मिनट गइसकेको छ। मैले राइड भनेको 8 9 10 11 8 9 10 11 3 घन्टा भयो होइन। अनि 3 घन्टामा चाहिँ मेरो बाइकको किलोमिटर चाहिँ कति किलोमिटर गुड्यो भने चाहिँ अहिलेसम्म चाहिँ बाइकको किलोमिटर 4369 भनेपछि 4369 माइनस मैले बिहान बाइक चाहिँ कति किलोमिटर कति स्कुटी चाहिँ कति किलोमिटर गुडाएको थियो भने 4333 भनेपछि 4333 भनेपछि ल अहिलेसम्म चाहिँ 36 किलोमिटर बाइक गुडिसकेको छ होइन। 3 घन्टामा खासै बाइक चाहिँ स्कुटी गुडेको छैन भनौँ न, किनकि अब राइडै आइरहेको छैन गाइज होइन, त्यस भएर हो। ल ठिकै छ, अहिलेसम्म चाहिँ अब ब्याट्री 5 लाइनको 5 लाइनै छ। ल ठिकै छ। फेरि अब चाहिँ म पठाउमा पनि बाइक रहेछ। ल पठाउमा बाइक, इनड्राइभमा बाइक, गाडी एङ्गोमा 1 लाख, के के हो के के हो दसैँमा त आमामामा 150 भयो। हस् thank you. ल हस् thank you. ओ 1 minute hold गर। ल अब अहिले चाहिँ 12:30 भयो होइन। अनि अब चाहिँ खाना पनि खानु पऱ्यो, अनि यत्र पनि खाना खान चाहिँ तल आउँदैछु रे। ल ठिकै छ, अब चाहिँ हामी सिधै खाना खान जान्छौँ होइन। अनि मेरो चाहिँ इनड्राइभमा अहिलेसम्म कतिवटा राइड भयो भने 3टा राइड भयो होला सायद, दुईवटा तिनवटा, ल 3टा राइड कम्प्लिट भयो। कति कमाएँ मैले? 406 रुपियाँ कमाएछ। अब कमिसन काटेर चाहिँ 362 रुपियाँ है त। ल अब फर्स्ट अफ अल चाहिँ खाना खान जाऊँ, अनि त्यसपछि फेरि कन्टिन्यू राइड हान्नुपर्छ है त। कति चाहियो? ल लाउनु रक्सी चाहिँ नखानु,
होइन, ठिक छ, यो चाहिँ गरेर तपाईँले काम है बाबु, रुनु पर्दैन।
रोको होइन, म किन रुनु हो र? ल है गाइज, आज चाहिँ स्कुटी लिएर आउनुको एउटा फाइदा भएको छ मलाई होइन। अनि मैले यहाँ राइड आएको थिएँ कि केक लिएर जानुपर्ने, अनि यहाँनिर चाहिँ स्कुटी भनेर भनेको थियो होइन। अनि स्कुटर हो भनेर भनेको छ, अनि हो भनेको ओके भनेपछि त टक्क हाई रेटमा उठेको छ होइन। जम्मा 6 किलोमिटरको 175 रुपियाँ स्कुटी हुनुको फाइदा। अब हामी लिन जान्छौँ राइड, र लिन जान्छ 1.5 किलोमिटर रहेछ है त। ल ठिकै छ, केही फरक पर्दैन, खाली बाली। अझै गई बुढा सोभा बैठु नै असैमा।
3:30 बजे यो the British स्कुलको अगाडि आयो भने यार यहाँ कारले जहिले जाम गरिदिन्छ भने यार बिजोग। मेरो प्यासेन्जर केक लिएर बाहिर कुरेर बसेर अघिदेखि यहीँ अड्के अड्के भइसक्यो यार। बल्ल बल्ल खोल्यो यार, कति धेरै गाडी छ हौ यहाँ त, आम्मामामामा। ल फाइनली अब चाहिँ म लोकेसनमा पुग्न पुग्न आँटे है त गाइज। यहाँबाट लेफ्ट अनि हाम्रो राइट हो, त्यसपछि हामी पुग्छौँ हाम्रो पिकअप लोकेसन। अब यहाँनिर त लोकेसनले त यहीँ देखाएको छ त। त्यहाँ रहेछ।
पेमेन्ट वहीँदेखि गर्नुहुन्छ ल।
हुन्छ हुन्छ हस्, रहेछ यो त बाटो त यता देखाएको छ म्यापले, के गरौँ जाऊँ ए खल्लीबल्ली जाऊँ। यो बाटो हो कि रोड हो? ए बाटो हो कि रोड हो अरे, थुक्केर बाटो हो कि जग्गा हो यो? ओइ बाटो छैन यता? छैन? ए म क्रस फायर होइन नि त, यो इलेक्ट्रिक स्कुटी हो, अलिक नजाउँ यता त। ए खल्लीबल्ली यहीँ प्यासेन्जरलाई लोकेसन यहीँ दिनु पऱ्यो। तेरिका गुगल म्यापलाई मुद्दा हाल्न मिल्ने भयो नि म हालिदिन्थेँ होला हौ, कसम भनेको। थेत्तेरिका दुःख पायो गाइस, दुःख पायो। गुगल म्यापले मलाई जहिले दुःख दिन्छ। अब यहाँबाट राइट लाग्छौँ अनि अलिकति माथिबाट चाहिँ राइट लागेपछि चाहिँ आउने रहेछ। ल यहाँबाट रहेछ बाटो चाहिँ कति छ?
7175।
ए हुन्छ हस्, thank you. ए भयो बस्न हेर्नुहोस् खल्लीबल्ली। ल है हाम्रो केक डेलिभरी भइसकेको छ र अब हामी फेरि अनलाइन बसेर राइड हेर्दैछौँ। अघि इनड्राइभमा राइड उठ्यो कि उठेन? अहिले नेट त स्लो भएको थियो, मैले हाई रेट त हानेको थिएँ। ल मेरोमा त ओइ राइड त उठिसकेको रहेछ नि त। ए ल सेट भइसकेको रहेछ नि त, थाहै थिएन। यस्तै हुन्छ क्या गाइज। अब मैले दुःख पाएँ नि त गाइज। अघि नेट स्लो हुँदा मैले उठाएको थिएँ राइड होइन, यतै देखाइरहेको छ त बाटो त।
त्यो रोकिदिनु ल।
ल यहाँ राखिदिन्छु। ल बिस्तारै।
यसमा लाग्यो यार। कति भयो?
ए धेरै के हुनु, 66 65 दिन न। ल हस् thank you. ए बस ल हस् त धन्यवाद।
ल धन्यवाद।
11वटा राइड कम्प्लिट भयो। यस्तो अल्ट्रा ठाउँमा छु नि अब अहिले मेरो यहाँ राइड होइन। अहिले ग्वार्को चोकतिरबाट राइड आयो भने लिन जाने पापड पोल्छ मेरो है त। 11वटा भयो राइड मेरो है त। ल अनि अहिलेसम्म कति किलोमिटर बाइक गुड्यो हेरिदिउँ न त होइन। भनेपछि 4333 होइन, बिहान भनेको चाहिँ 4333 माइनस। अब यहाँ अहिले यसरी चाहिँ देखाउँदैन ल, फर्स्ट अफ अल चाहिँ अफ गर्नुपर्ने हुन्छ होइन। अनि यहाँनिर अब यहाँनिर देखाउँछ हेर्नु है त। भनेपछि अहिले 4434 है त, 4434 भनेपछि अहिलेसम्म चाहिँ 101 किलोमिटर चाहिँ बाइक गुडिसकेको छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्याट्रीको लाइन 1 2 3 4 5, अहिलेसम्म चाहिँ 5 लाइनै छ है। ल ठिकै छ। भनेपछि अनि अहिले टाइम पनि भन्नुभयो चाहिँ कति बज्यो भने चाहिँ टाइम हेर्न सक्नुहुन्छ तपाईँले।
5 बजेर चाहिँ 37 मिनटको। अनि मेरो टोटल राइड भनेको चाहिँ एङ्गोमा मेरो 11वटा राइड कम्प्लिट भएको छ है। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भनेपछि पठाउमा चाहिँ मेरो सायद 3टा राइड होला। 11 11 11 11 भनेपछि छिटो ल 3टा भनेपछि 14 भयो। अनि इनड्राइभमा 4वटा कि कतिवटा हो भनेपछि 14 14 भनेपछि 4 भनेपछि ल अहिलेसम्म चाहिँ कतिवटा भयो, 18वटा राइड कम्प्लिट भइसकेको छ है। ल ठिकै छ, अब एकछिन एङ्गो नै गरौँ अनि त्यसपछि चाहिँ अनि फेरि पठाउ इनड्राइभ गरौँ है त। गाइज रात पऱ्यो, एउटा राइड लिन आउँदा रात पऱ्यो यार, थेत्तेरिका। अनि हाम्रो प्यासेन्जर भनेको चाहिँ यतातिर हुनुहुन्छ होइन, उहाँलाई लिन आउन चाहिँ उज्यालोमै लिन आए जस्तो लाग्थ्यो, यहाँ आउँदा आउँदा रातै भइसक्यो हेर्नु न ल। हेत्तेरिका अझै आइपुग्दैन बा। अब यत्रो टाढाबाट आएपछि त प्यासेन्जर टक्क निस्केर रेडी भएर बसिदिनु नि, छैन। आएर पनि हजुर कता हुनुहुन्छ, लोकेसनमै हुनुहुन्छ भनेर फोन गर्नुपर्छ, प्लाङ दिउँ जस्तो। हाम्रो प्यासेन्जर भनेको चाहिँ यतै हुनुपर्ने हो, यता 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 यहाँ होला कता। नेत्र where are you? राइडमा आउँछ यार, काभ्रे पलाञ्चोक डिस्ट्रिक्ट। ओइ म काभ्रे गइदिउँ, म काभ्रे गइदिउँ, काभ्रेको राइड आयो उठाइदिउँ। ओइ नेत्र, ओइ नेत्र कता हो? ओइ नेत्र कहाँ हो? ओइ यो नेत्र कहाँ छ? ओइ नेत्र कहाँ छ? यहाँ रहेछ। यो मान्छे फोनमा बोल्न छोडेर मसँग कहाँ कहाँ चाहिँ गफ गरेर बसिरहेछ। ओ हिरो, फोन उठाउनु पर्दैन, फोन उठाउनु पर्दैन, फोन उठाउनु पर्दैन। चिया बनाउन न चिया। केटा हो भाइ, कालो होइन, दुध चिया खान्छु, दुध चिया। नेत्र, नेत्र दुध चिया खान्छु। धन्यवाद। मलाई दुध चिया। म मान्छे कालो भयो भने चिया त गोरै खान्छु क्या दाइ, के थाहा न चिया खाएर म गोरो हुन्छु कि होइन नेत्र, हो कि भन त? नेत्र के चाहिँ हावा हाल्न ल ल ल भाइ। ल हामी चाहिँ करिब करिब 2 घन्टा जति बस्यो होइन, अनि त्यसपछि चाहिँ अब हामी पनि काम गर्न लाग्यो। अब टाइम अहिले 9:30 भइसकेको छ, अनि दिदीले मलाई खाना खाना घर आइज भनेको छ। ल ठिकै छ। अनि मेरो एङ्गोमा चाहिँ लास्ट राइड आएछ भइसकेको छ होइन, अनि यो पछि चाहिँ मेरो 16 राइड कम्प्लिट भयो। अनि मैले अघि नै राइड कम्प्लिट हुन्थ्यो होला, हामी आज खासै कामै गरिरहेको छैन क्या, दिनभरि अल्मलेर नै बसिरहेको छौँ, त्यही भएर चाहिँ। ल ठिकै छ, अब चाहिँ टक्क लाएर एउटा राइड फिनिस गरेर चाहिँ अनि अब कति कमाएँ कति खर्च भयो भन्ने कुरा देखाउँछु। अनि तपाईँले हेर्न सक्नुहुन्छ 1 2 3 4 लाइन भएको छ होइन, अनि 4 लाइन चाहिँ अब एक लाइन चाहिँ घटिसकेको छ। अनि अब के कति भन्ने कुरा चाहिँ अहिले लास्टमा एकछिन अपडेट गर्छु होइन। ल ठिकै छ, पहिला चाहिँ फर्स्ट अफ अल प्यासेन्जर लिन जाऊँ, अनि त्यसपछि के हो पछि अपडेट है त। लास्ट राइड उठ त 235 उठ, उठ, 235को राइडलाई 271। यस मेरो लास्ट राइड यार, खतरा राइड उठेर ल सही हो। अब घर जाने हो नि त लास्ट राइड हानेर है त। ल अहिले त म ठ्याक्कै जाउलाखेलनिर थिएँ होइन, अनि मेरो राइड भनेको चाहिँ इनड्राइभमा हाई रेटमा उठेको छ 271 रुपियाँ। जानु भने चाहिँ फार्म टु टेबल ब्राइन्ड कन्ठर त ओके छ त है त। यो राइडपछि चाहिँ अब कति कमाएँ कति खर्च भन्ने कुरा अपडेट गर्छु। अनि फर्स्ट अफ अल चाहिँ यहाँनिर रेड लाइट छ, अनि रेड लाइटको चाहिँ सबैले पालना गर्नु होला। हेर न यसरी कहाँ गयो होला त, यहाँ बस्नुपर्ने मान्छे उहाँ गएको त। फोन गरौँ फर्स्टमा।
हेलो,
हजुर लोकेसनमै हुनुहुन्छ?
लोकेसनमै ठ्याक्कै लोकेसनमै हो।
ए ल 1 मिनटमा आइपुग्यो है त। ओके छ त गाइज, के भयो त होइन, हाम्रो प्यासेन्जर यतै यतै हुनुहुन्छ। अनि कस्तो हाई रेटमा उठेको त, ओ म त अचम्म परेँ नि त हौ। हुन त फेरि विकल मोटो भ्लगले अब हाई रेट बिना उठाउँदै उठाउँदैन होइन, लो रेट त सम्झिने पानी चम्किने। र हाम्रो प्यासेन्जर भनेको यहाँबाट लेफ्ट अनि त्यसपछि right. First of all side light निभाऊँ।
ओहो चेकिङ पो रहेछ, हामीलाई चेकिङ गर्छ? ओके छ त, चेकिङ गऱ्यो भने गरिदिउँ न त, के भयो त, फु गरेर गइदिउँ, के छ र। बालै दिएन यार ट्राफिक दाइले मलाई त। इनड्राइभ पठाऊ भनेर हेप्या कि माया गरे कि छोडिदिए त्यत्तिकै। बुझ्न गाह्रो हो, बुझ्न गाह्रो हो है गाइज। ल ठिक छ, यहाँबाट राइट गइदिउँ न त। सरप्राइज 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 सरप्राइज, ए पठाउ सुल्ट्यो छोडिदिन्छ। र हाम्रो प्यासेन्जर खोइ त यतैतिर जस्तो जस्तो देखिरहेको थिएँ मैले। ओइ बढी भयो बढी भयो बढी भयो बढी भयो, यहीँनिर हो। ए फेरि घुमाएर गइदिउँ न त, के भयो त खल्ली बल्ली। तपाईँ हो? बस्नु यता अलिक साइड लगाउँछु ल। ल
बसौँ।
बस्नु बस्नु,
हामीसँग लाइटर छ?
हामीसँग लाइटर छैन नि दाइ, तपाईँले गलत मान्छेलाई लाइटर सोध्नुभयो।
छैन नि है। ए सरी, ल
ठिक छ ल,
केही छैन, सोध्नु मन लागेको थियो होइन।
होइन होइन, अब खाने भइदिया भए त म छ भन्दै अब म खाँदै खाँदिनँ नि।
ठिक छ,
कता हामी बस्ने उतै हो?
हामी बुढानीलकण्ठै हो।
ए अनि हजुरको नाम त कस्तो बुक्स छ त।
ओ त्यो मेरो कम्पनीको नाममा वाट्सएप छ कि, ए सरी इनड्राइभ छ कि यो।
ए ए म त त्यही त बुक्स भनेर म त टुरिस्ट पढ्नु भयो कि जस्तो लागिरहेको थियो क्या। अब टुरिस्टहरूले त्यस्तै त्यस्तै नाम राख्छ नि त।
बुक्सकै काम हो, मेरो कामै किताबको हो, त्यो भएर नाम त्यो।
ए सिधै जाऊँ सिधै जाऊँ,
अन the way हामी बाटो ऊ हेरौँ न, म्याप हेरेर जाउँ न।
म्याप हेरेर जाऊँ। होइन ठिकै छ, होइन मैले सोधेँ मात्र।
बुढानीलकण्ठ जाने हो, सर्टकट जहाँबाट सजिलो जहाँबाट हुन्छ त्यहीँबाट जाउँ कि प्रब्लम भयो।
ओके छ त, ओके छ त। अँ यो 1मा छ अहिले होइन, अनि यो 2 भयो, अनि यो चाहिँ 3 भयो क्या। अहिले तपाईँले त्यो स्पिड हेरिरहनु भएको थियो नि, त्यो जति अब आफूलाई अलिक छिटो जान्छ भने चाहिँ गियर बढायो भने चाहिँ अलिक छिटो हुन्छ क्या।
ए
जे होस् राम्रै छ स्कुटी। अब यो ए होइन नि, यो ग्यारोको हो, यो इलेक्ट्रिक हो नि दाइ।
यो टिभीएसको हो, त्यो त इभी हो थाहा छ, टिभीएसको पनि इभी छ नि त।
हजुर अँ टिभीएसको पनि छ, तर त्यो टिभीएसको होइन, यो छुट्टै कम्पनी हो।
त्यो रेन्ज कति हो?
250
दिन्छ कति?
250
दिन्छ कति? अन रोड
दिन्छ दिन्छ। अब म बिहानदेखि नै यसमै राइड गरेर हो।
कम्पनीले भनेको 250 भयो, एक्चुअल दिन्छ कति?
हजुर हजुर हजुर। अब एक्चुअल त मैले पनि त्यस्तो धेरै त ट्राई गरेको छैन होइन, मैले पनि यो 2-3 दिन भयो चलाएको। अब पुरै त्यो 250 नै त कुदाउनै सकेको छैन। एक दिन म कुदाएर ढुट्टो बनाउँछु, पुरै क्या पुरै कुदाउँछु। अब मैले बिहानदेखि राइड गरेको 5 लाइन थियो होइन, अहिले 4 लाइन छ क्या, 1 2 3 4 लाइन छ क्या अझै।
ए
मेरो विचारमा अहिलेसम्म गुड्यो होला 150 जति गुड्यो होला।
400 कति भनेकोमा 150 कुद्दा दौडिँदाखेरि जम्मा एक लाइन घट्यो।
अँ एक लाइन घट्यो, 250 भनेकोमा एक लाइन घट्यो, 450 भने होइन, 250 भने मैले
ए 250 भनेको, सरी 250 भनेको अहिलेसम्म कति दौडिनु भयो?
150
150मा जम्मा एक लाइन घट्यो।
एक लाइन घट्यो, 5 लाइन हुन्छ।
कम्पनीकै मान्छे हो क्या तपाईँ?
ए होइन होइन किन।
त्यही त फरक पर्छ नि त ब्रदर। तपाईँको चाहिँ 5 लाइनमा एक लाइन मात्रै घट्यो, 150 दौडिँदा 250मा भन्नु।
हजुर हजुर हजुर, यस्तो हुन्छ यो, यसरी यो छ नि, यसरी कुदायो भने चाहिँ सकिँदो रहेछ अलि होइन। जस्तै नर्मल एकमै कुदाइरह्यो भने चाहिँ त्यस्तो अलिकति रेन्ज बढी दिँदो रहेछ क्या।
ए त्यो हुँदा पनि त खासै फरक त नपर्नु पर्ने हो नि त।
अब
150ले एक लाइन भनेपछि 5 लाइन होइन त?
फेरि यस्तो हो नि त, यसको जति फर्स्टले दियो सेकेन्ड थर्डले त्यति दिँदैन, सेकेन्डले दिन्छ थर्ड फोर्थले त्यति दिँदैन क्या, त्यस्तो हो नि त।
ए
सबै 150 एकले 150 150 150 150 दियो भने त अनि कहाँ कति भयो कति भयो नि, 750 भयो।
त्यही भनेर नर्मल्ली क्यालकुलेसन त त्यही हुन्छ नि त।
750 भयो तपाईँले भनेअनुसारले त 750 भयो। फर्स्ट र सेकेन्डले चाहिँ राम्रै दिन्छ, अनि जुन अब यो थर्ड फोर्थ फिफ्थले चाहिँ अलिक कम दिने हो क्या।
यता
यहीँ हो ल, यहीँ रोक्यो त ल बिस्तारै। अनलाइन हो।
के गर्छ यस एक रुपियाँ हुँदैन।
ओए घर जाने राइड आयो, उठाइदिउँ? उठाइदिन्छु लु। गणेशस्थान जाने राइड रहेछ, तर लिन अलिक टाढा रहेछ क्या, तर उठाउँछ होला फिक्स।
बसेको त्यही
लु भयो, उठेन एकछिनै त।
जोक गरे हो, त्यस्तो नहोला
ए लिनु त
है। हाम्रो कति आएको थियो बिल
271। यसलाई म लिएर जान्छु, तर यसले मेरो राइड उठाएन। तर लिनु चाहिँ मलाई लास्टै टाढा हुन्छ होइन, तर म लिनु चाहिँ जान्छु क्या।
भनेपछि केटी नै हो।
ए होइन होइन, त्यस्तो केटी केटा खाली बली
ल
हुन्छ। हस्, thank you. ल हस् हस्, धन्यवाद।
thank you bro, बिस्तारै जानु है।
ए 300 हालिदिनु भयो, ल धन्यवाद धन्यवाद।
चेन्ज छ र 19 रुपियाँ, ए 29 रुपियाँ।
फेरि फिर्ता गरिदिन्छु नि, के छ त। 160 रुपियाँ राम्रो रेट दिएर रहेछ ग्रान्डी हस्पिटलको। गयो भने उठ्यो भने गइदिन्छु, खाली बली के छ र, घर जानुपर्ने जानु त। उठाउँछौ उठाउँछौ उठाउँछ भने गएँ म, उठ्यो भने म गएँ खाली बली। उठा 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 उठा। कति मिनट? 2 मिनट अगाडि रहेछ। उठाएन उठाएन उठाएन। कताबाट आएको थियो अरे? ए ओइ उठ्यो, ओइ उठ्यो उठ्यो, राइट गइदिउँ गइदिन्छु खाली बली। अझै एक राइड हान्छु। लिन जाने 8.8 होइन, हाई रेट हानेको थिएँ मैले, उठायो होइन। नारायणथानबाट माथि माथि माथि। ल मैले प्यासेन्जरलाई फोन गरेँ, प्यासेन्जर लोकेसनमै हुनुहुन्छ अरे है त। लिन गइदिउँ अनि यो पछि चाहिँ सिधै घर जान्छु है त। लास्ट राइड। ल ल आजको मेरो लास्ट राइड कम्प्लिट भइसकेको छ होइन। अनि अहिले चाहिँ टाइम ठ्याक्कै 11 बजेर चाहिँ 7 मिनटको। अनि मलाई लास्टै चिसो भयो क्या होइन, पातलो ज्याकेट लगाएर हिँडेको थिएँ, त्यही भएर चाहिँ अब एकदम चिसो भइरहेछ होइन। ल ठिकै छ। अब फर्स्ट अफ अल कति कमायो, के कमायो, कति गुड्यो, कति के भयो भन्ने कुरो म तपाईँहरूलाई देखाउँछु है त। र मैले इनड्राइभमा चाहिँ कति राइड हानेँ भने फर्स्ट अफ अल अफलाइन बसौँ। इनड्राइभमा चाहिँ मैले हानेँ 7 राइड र टोटल कमाएँ चाहिँ मैले कति नै 1093 चाहिँ इनड्राइभबाट मात्र कमाएको रहेछ है त। 1093 भने चाहिँ 1095 भनौँ न प्लस। अनि पठाउमा चाहिँ मैले कति कमाएँ भने 400 रुपियाँ कमाएको रहेछ है त। ल पठाउमा चाहिँ मैले 400 रुपियाँ है त, भनेपछि 1495 प्लस। अब एङ्गोमा चाहिँ मैले कति कमाएँ भने चाहिँ प्यासेन्जरसँग चाहिँ 1072 रुपियाँ चाहिँ क्यास कलेक्सन गरेको छ भनेपछि 1075 भनौँ। अनि प्लस अब मलाई भोलि बोनस चाहिँ एङ्गोले कति हालिदिन्छ भने चाहिँ 1290 रुपियाँ चाहिँ मलाई भोलि बोनस हालिदिन्छ है त। प्लस 1290 भनेपछि टोटल मैले कमाएँ 3860 रुपियाँ है त। अब 3860 रुपियाँ कमाएँ। अब यसमा मेरो खर्च भनेको 3860 माइनस अब यसको तेल त होइन, अब यसले कति कति किलोमिटर गुड्यो फर्स्ट अफ अल यो चेक गरौँ है त। बिहान चाहिँ कति थियो, मलाई थाहा छ कति थियो अरे बिहान, 4 1 2 3 होइन, माइनस तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है कति छ भने 4494 है त। 4494 4494 4494 भनेपछि टोटल बाइकको स्कुटीको किलोमिटर भनेको चाहिँ 161 किलोमिटर चाहिँ स्कुटी गुडेको छ। अनि अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मैले बिहान एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा हुन्छ भनेको थिएँ होइन, अझै चारवटा बाँकी छ। भनेपछि रेन्ज अब 250 भनेको थियो होइन, अब मैले त्यति पुरै गुडाउन त सकिनँ होइन, अब 161 मात्र गुडेको छ। ल ठिकै छ, अब भोलि चाहिँ अब योभन्दा बढी गुड्छ होला। अनि अब खर्च भनेको चाहिँ अब यसको खर्च अब कति रुपियाँ, अनि अब फुल चार्ज भनेको त्यही 70-80 रुपियाँ लाग्ने हो होइन, अब आधी पनि सकेको छैन भनौँ न। ल ठिकै छ, त्यही पनि 80 रुपियाँ चाहिँ खर्च राखिदिउँ होइन। अनि यसमा अब माइनस इनड्राइभको कमिसन चाहिँ कति भयो भने इनड्राइभको कमिसन 117 भने चाहिँ 120। अनि यसमा अब माइनस पठाउको कमिसन भनेको चाहिँ कति छ भन्ने कुरा चाहिँ यहाँ हेरौँ है त। पठाउको कमिसन चाहिँ 78 भनेपछि 80 रुपिस है त। ल टोटल अब 3580 अब भने चाहिँ 3800 कति कमाएको थिएँ अरे मैले, सायद 3880 रुपियाँ कमाउँदाखेरि चाहिँ मेरो सबै खर्च कटाएर चाहिँ अब 3580 रुपियाँ भने चाहिँ अब यही 161 किलोमिटर चाहिँ अब मैले यदि बाइकमा चलाएर यदि पेट्रोलको खर्च निकाल्नु पर्दा चाहिँ करिब करिब 650 रुपियाँ जति चाहिँ खर्च छुटाउनु पर्थ्यो। अब तर अब स्कुटीको इभी भइसकेपछि अब मेरो खर्च भनेको मात्र कति रुपियाँ, 80 रुपियाँ नै भएको थियो नि, तर मैले 80 रुपियाँ चाहिँ गरेँ होइन। अब करिब करिब 500 रुपियाँ नै चोखो बच्यो क्या। ल अनि अब मान्छेलाई लाग्छ नि त इभी चाहिँ पठाउ इनड्राइभको लागि चाहिँ हुन्छ कि हुँदैन। अब तपाईँहरूले सायद यो भिडियोबाट थाहा पाउनु भइसकेको छ होइन। अनि आज चाहिँ डे 1 हो, अब डे 2 डे 3 गरेर चाहिँ म डे 7सम्म बनाउँछु, तपाईँहरूले त्योसम्मको पुरै हेर्नु होला होइन। अनि म अब जोडेर नै राख्छु कति कमायो अनि टोटल कति खर्च हो भन्ने कुरा पनि देखाउँछु होइन। अनि कमाइको सबै स्क्रिनसटहरू चाहिँ मैले राखिदिएको छु, तपाईँहरूले चेक गर्नु होला। अनि अब स्कुटीको बारेमा चाहिँ केही सोध्नु छ केही बुझ्नु छ भने चाहिँ तपाईँले अब ग्यारो नेपालमा नि कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ, अथवा क्रस फायर सोरुममा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने मलाई पनि म्यासेज गर्न सक्नुहुन्छ। मैले आफूले जानेको बुझेको कुराहरू चाहिँ तपाईँलाई बुझाइदिन्छु होइन। अनि तपाईँहरूलाई आजको मेरो इन्कम भ्लग कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, र स्कुटी कस्तो लाग्यो त्यो पनि प्लिज भन्नु होला भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। आजलाई चाहिँ यति नै, हस् त, thank you and bye bye.